नमस्ते साथीहरू, म एउटा खुसीको कुरा यहाँहरूलाई सेयर गर्न गइरहेकी छु। के छ भने यो विशेष गरेर क्यान्सर पीडितहरूको लागि एउटा नयाँ यो थेरापी सुरु गरेको छ काठमाडौँबाट। यो नेपालमा पहिलो पटक हैन, नेपालमै पहिलो पटक काठमाडौँ क्यान्सर सेन्टरमा सुरु भयो कार टी सेल थेरापी। यो चाहिँ पहिला नेपालमा थिएन, अब अहिले चाहिँ नेपालमा सुरु भएको हामीले समाचार सुन्न पायौँ। एकदमै खुसीको कुरा छ। नेपालको क्यान्सर उपचारको क्षेत्रमा एउटा ऐतिहासिक फड्को मार्दै हैन, भक्तपुरको, जहाँ भक्तपुरमा एउटा क्यान्सर अस्पताल छ ताथली भन्ने ठाउँमा, काठमाडौँ क्यान्सर सेन्टरले विश्वव्यापी रूपमा प्रभावकारी मानिएको अत्याधुनिक CAR T cell chimeric antigen receptor T cell therapy भन्छ, जुन कार टी सेल थेरापी सेवा प्रारम्भ गरेको छ। अनि त्यसै कारणले सेन्टरले शनिबार राजधानीमा अस्ति शनिबारको दिन एउटा चाहिँ के गर्यो भने पत्रकार सम्मेलन गरेर यो चाहिँ आयोजना गरेर सम्मेलन गरेर केही दिनमै रक्तजन्य क्यान्सर भनेको जस्तो रगतमा देखिने ल्युकेमिया र लिम्फोमा बिरामीमा यो थेरापी प्रयोग गर्ने तयारी भइरहेको छ हैन। यो प्रविधि भित्रिएसँगै नेपाल कार टी सेल उत्पादन गर्ने संसारका 7वटा मुलुकहरू यो सेवा उपलब्ध गराउने करिब 35वटा देशहरूको सूची पर्न सफल भएको छ। सेन्टरका अध्यक्ष डाक्टर अञ्जनी कुमार झाका अनुसार Centre for Regenerative Medicine CRM Nepal नामक कम्पनीले नेपालमै उत्पादन गरेको, हेर्नु है, नेपालमै उत्पादन गरेको कार टी सेललाई बिरामीमा प्रत्यारोपण गर्न लागि हो। यो विशेष र जटिल प्रविधि भएको हुनाले यसको शुभारम्भ र विकासका लागि भारत तथा जर्मनका प्राविधिक टोलीहरूसँग सहकार्य गरिएको छ। किनकि यो अलि विशेष प्रकारको उपचार हो, त्यसकारणले उहाँ त्यहाँ भारत र जर्मनका विशेषज्ञहरूसँगै यो काम हुने भएको कुरा जानकारी गरिएको छ है। त्यसकारणले नेपालमै यो सेवा सुरु भएपछि क्यान्सर उपचारका लागि विदेश धाउनुपर्ने नेपालीहरूको जुन एउटा बाध्यता छ, बिरामीहरूको जुन बाध्यता छ, त्यो चाहिँ कम हुनेछ भने अलि सस्तो राहत पनि मिल्नेछ विश्वास लिएको छ है। यसरी कार टी सेल थेरापी सुरु गर्ने काठमाडौँ क्यान्सर सेन्टर नेपालकै पहिलो संस्था हो हाम्रो नेपालको है। उहाँले भन्नुभएको छ, हामीले क्यान्सर उत्पादन नेपालमै उत्पादनमा नेपालमै यो सहित अन्य थुप्रै नयाँ र आधुनिक उपचार पद्धति भित्राएका छौँ। तर नेपालमा यस उपचारका लागि बिरामीले 45 लाख रुपियाँ तिर्नुपर्ने सेन्टरले जनाएको छ, जुन छिमेकी मुलुक भारतको तुलनामा निकै कम हो हैन। भारतको तुलनामा चाहिँ यो निकै कम हो। भारतमा यो सेवाका लागि 50 लाख भारतीय रुपियाँ, आइसी 50 लाख भनेपछि झन्डै 80 लाख, 80-90 लाख जति रुपियाँ, 1 करोड भारतीय रुपियाँसम्म खर्च लाग्ने बताएको। भारतमा चाहिँ यसको उपचार 50 लाखदेखि 1 करोड आइसी लाग्ने थियो भने अब हामीले विगत 2 वर्षदेखि कार टी सेल थेरापी सेवा सुरु गर्नका लागि आवश्यक तयारी अगाडि बढाएका छौँ भन्नुभएको छ उहाँले हैन। त्यस कारणले यसको पूर्वाधारदेखि प्रविधिको तयारी र जनशक्तिलाई तालिम दिनेदेखि आवश्यक पर्ने सम्पूर्ण तयारी गरेका छौँ र सबै तयारी पुरा भएपछि हामी सेवा सुरु गर्न सक्षम भएका छौँ। अब यसको सेवा नेपालमै सुरु गर्नलाई सक्षम हुनुभएको छ। यो कार टी सेल थेरापी कसरी गरिन्छ भन्दाखेरि काठमाडौँ क्यान्सर सेन्टरका प्रमुख डाक्टर सीमित सापकोटाका अनुसार कार टी सेल थेरापी शरीरको आफ्नै प्रतिरक्षा प्रणालीलाई प्रयोग गरेर क्यान्सरसँग लड्ने एक अत्याधुनिक इम्युनोथेरापी हो। यो चाहिँ एउटा इम्युनोथेरापी भनेर भनिन्छ। अझ सहज रूपमा भन्नुपर्दा बिरामीकै हैन, सहज रूपमा भन्नुपर्दा बिरामीकै शरीरमा रहेको टी सेललाई, यो टी सेल भनेको हाम्रो शरीरमा हुन्छ, सबै मानिसहरूमा हुन्छ टी सेल है, अत्याधुनिक प्रयोगशालामा थप परिमार्जन गरेर क्यान्सरको शिकार गर्ने विशेष रिसेप्टर CAR अथवा क्यान्सरको विशेष रिसेप्टर जोडिने भएकोले यसलाई कार टी सेल भनिएको हो। सामान्यतया शरीरमा हुने टी सेल नामक श्वेत भनेको सेतो रक्तकोषहरूले रोगजन्य कोशिका पहिचान गरी नष्ट गर्छ सेतो रक्तकोषहरूले, हैन, व्हाइट ब्लड सेल जुन भनिन्छ। अनि त्यस कारणले तर क्यान्सर लागेको अवस्थामा क्यान्सरका कोशिकाहरू यी टी सेललाई लुक्न सफल हुन्छ है। थप यस थेरापी अन्तर्गत आवश्यक परीक्षणपछि उपयुक्त देखिएका बिरामीको शरीरमा टी सेल निकालिन्छ। उक्त टी सेललाई सीआरएम नेपालको ल्याबमा लगेर किमेरिक एन्टिजेन रिसेप्टर जिन राखी अनुवंशिक रूपमा परिवर्तन गरिन्छ। यसले गर्दा टी सेलमा क्यान्सरको सतहमा रहेको विशेष प्रोटिनलाई स्पष्ट रूपमा चिन्ने क्षमता विकसित हुन्छ। अनि प्रयोगशालामा यसरी परिवर्तित टी सेलहरूलाई लाखौंको सङ्ख्यामा बढाएर पुनः बिरामीको शरीरमा पठाइन्छ। जब बाहिर निकालेपछि फेरि पुनः बिरामीको शरीरमा पठाइन्छ, जसले क्यान्सर कोशिकामाथि आक्रमण गरी तिनलाई नष्ट पार्छ। जुन टी सेलहरू जुन पठाइन्छ उसले चाहिँ क्यान्सरका केशिकाहरूलाई चाहिँ मार्ने काम गर्छ। ती टी सेल राखेपछि बिरामीलाई 2 देखि 3 हप्तासम्म अस्पतालमै इमर्जेन्सीमा एकदमै कडा खालको निगरानीमा राखेर डिस्चार्ज गरिने केन्द्रका चिकित्सक डाक्टर सुभाष पण्डितले जानकारी दिनुभएको छ। नेपालमै अन्तर्राष्ट्रिय स्तरको क्यान्सर उपचार सेवा उपलब्ध गराउने उद्देश्यले सन् 2016मा नेपालका वरिष्ठ क्यान्सर विशेषज्ञ चिकित्सकहरूको पहलमा काठमाडौँको क्यान्सर सेन्टरको स्थापना भएको हो र अस्पतालले प्रत्येक जटिल क्यान्सर बिरामीको उपचार योजना radiation oncology, medical oncologist, surgical oncologist, radiologist र प्याथोलोजिस्ट सम्मिलित ट्युमर बोर्ड मार्फत तय गर्ने डाक्टर झाले जानकारी दिएका थिए। त्यसैले सेन्टरले क्यान्सरको प्रारम्भिक पहिचानदेखि उपचार, पुनः स्थापना र प्यालिएटिभ केयरसम्मका सम्पूर्ण सेवाहरू एकै स्थानबाट प्रदान गर्दै आएको छ। यहाँ radiation, chemotherapy, targeted therapy, immunotherapy सहित स्तन, स्त्रीरोग, हेड एन्ड नेक प्लास्टिक तथा रिकन्स्ट्रक्टिभ सर्जरी, मोलिकुलर डायग्नोस्टिक्स र सिटी स्क्यान तथा अत्याधुनिक सेवाहरू समेत त्यस अस्पतालमा उपलब्ध छन्। यसैगरी सेन्टरले अबको 6 महिनापछि बोन म्यारो ट्रान्सप्लान्ट सेवा पनि सुरु गर्न लागेको छ। यो खुसीको कुरा छ, हैन। काठमाडौँ क्यान्सर सेन्टरले नेपालमै अत्याधुनिक बोन म्यारो ट्रान्सप्लान्ट सेवा सुरु गर्ने प्रक्रिया अगाडि बढाएको छ र डाक्टर सापकोटाले भने यो सेवा सञ्चालनसँगै बोन म्यारो तथा रक्त सम्बन्धी जटिल रोगका बिरामीहरूको उपचारका लागि विशेष जानुपर्ने अवस्था, विदेश जानुपर्ने अवस्थालाई न्यूनीकरण गर्दै अन्य अपेक्षा गरिएको छ। यस सेवाले बिरामी तथा परिवारमा पर्ने आर्थिक तथा मानसिक भार कम गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ, किनकि यो विदेशमा गएर यसको उपचार गर्न एकदमै महँगो छ। नेपालमा त्यसको 40 देखि 60% मात्रै लाग्छ। जसरी जुन सुरुको जुन क्यान्सर थियो, जुन हामीले भनेका थियौँ, यो जुन क्यान्सर छ, एउटा जुन हामीले अघि भर्खरै कुरा गऱ्यौँ, त्यो क्यान्सर जसरी भारतमा रक्तजन्य क्यान्सर जो ल्युकेमिया भनिन्छ, ल्युकेमियाको उपचार एकदमै गाह्रो छ। साधारण मानिस परिवारले, हामी मिडियम क्लासको मानिसले पनि हामी गर्न सक्दैनौँ, होइन। सो ल्युकेमियाको उपचार गर्न कति लाग्छ? 50 लाख आइसीदेखि 1 करोड आइसी भनेको कहाँ हो कहाँ भनेपछि नेपालमा लगभग 45, 50, 60 लाखमा यसको, 45 लाख यहाँ भनिएको छ, म्याक्सिमम् भयो भने 50-60 लाखमा यसको उपचार हुने भयो भने यो सम्पूर्ण उपचार, अरू पनि उपचार थपिँदै जाँदा नेपालमा एकदमै सस्तो अनि राम्रो पनि हुने भयो। यो हाम्रो लागि खुसीको कुरा छ। त्यसैले अब यो संस्थाले धेरै किसिमको उपचारहरू के गरेको छ, सुरु गर्न थालेको छ, कति भइरहेको छ, प्यालेटिभ केयरदेखि लिएर अरू धेरै कुराहरू भइरहेको छ। हामी साँच्चीकै धन्यवाद दिन्छौँ, होइन। अब यसरी जानुपर्ने अवस्थालाई, यसरी विदेश जाने अवस्थालाई न्यूनीकरण गर्ने अपेक्षा राखेको छ। अनि यस सेवाले बिरामी तथा परिवारमा पर्ने आर्थिक तथा मानसिक भार कम गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो हामी सबैले बुझ्यौँ अब यो कुराहरू। यस्तै सेन्टरमा अत्याधुनिक स्टेरियोट्याक्टिक लिनियर एक्सेलेरेटर लिन्याक प्रविधिको स्थापना गरिएको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। यस्तै प्रविधिमा उच्च सटीकता, सुरक्षित र गुणस्तरीय रेडियोथेरापी जस्ता सेवाहरू हैन, यसले बिरामीको उपचारमा परिणाम सुधार गर्न तथा उपचार तथा व्यवस्थापन गर्नलाई महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा राखिएको छ हैन। त्यसैले सेन्टरले क्यान्सर बिरामीको जीवन सहज र गुणस्तरीय बनाउन प्रभावकारी दुखाइ व्यवस्थापन तथा सहायक उपचार सेवाको सुदृढीकरण गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय सहकार्यमा दुखाइ तथा प्यालिएटिभ केयर अनुसन्धान कार्यक्रम पनि सुरु गरेको जनाएको छ। र यो कार्यक्रम बेलायतको किङ्स कलेज र जापानका विश्वविद्यालयहरूसँगको सहकार्यमा सुरु गरिएको विज्ञप्तिमा उल्लेख छ। कति राम्रो छ हैन। यो प्यालिएटिभ केयर भनेको जसको अब उपचार के पनि गर्न सकिँदैन, तर बिरामीलाई के हुन्छ भने एकदमै पेन हुन्छ, ऊ एकदमै सहन सक्दैन, तर उसलाई चाहिँ उसको उपचार के हो त हुँदैन, तर जति जेलसम्म बाँच्छ त्यति जेलसम्म उसलाई दुखाइ कम गर्ने खालको सेवा सुविधा राखेर प्यालिएटिभ उपचार दिन्छ, केयर दिन्छ भने यसको लागि पनि उहाँहरूले विशेष खालको सुविधा दिनलाई उहाँहरूले बेलायतको किङ्स युनिभर्सिटी र जापानको सहकार्यमा यो पनि उहाँहरूले सुरु गर्नुभएको छ। हामी साँच्चीकै धन्यवादी छौँ। हामी जनताहरू धन्यवादी हुनुपर्छ। यति राम्रो काम सुरु गर्दैछ नेपालमै पहिलोपटक काठमाडौँ क्यान्सर सेन्टरले, जुन भक्तपुरमा अवस्थित छ, जुन कार्टी सेल थेरापी, यो साँच्चीकै खुसीको कुरा छ। हामी चाहन्छौँ भविष्यका दिनहरूमा यस्ता कुराहरूमा विशेष हाम्रो सरकारले ध्यान दियोस्, हाम्रा नेताजीहरूले ध्यान दिउन् र माथिल्लो स्तरमा बस्ने हाम्रो सचिव लेभलमा बस्ने सम्पूर्ण कर्मचारीहरूले यसलाई ध्यान दिएर यो सरकारले आफै गर्न सक्ने बनाउनु भयो भने अझै राम्रो हुनेछ। अनि यो उपचार सेवा नेपालको एकदमै महँगो छ, एकदमै गाह्रो छ जनताहरूको लागि। जनताको पहुँचमा पुग्ने खालको र जनताले सेवा लिन सक्ने खालको यो सेवा नेपालमा हुन सकोस् भन्ने हाम्रो यही कामना छ। हस्, धेरै धन्यवाद। यहाँलाई यो भिडियो मन पर्यो भने कृपया सेयर गरिदिनु होला। हस्, धेरै धन्यवाद। नमस्ते।